गोठ भत्केर यस्तो भइसक्यो। अब यसको चाहिँ केही उपाय छैन। घर पनि अब भत्किने भत्किने अवस्थामा छ। बसाइ नभएपछि यस्तो हुन्छ। पहिला चाहिँ घरमा पानी थिएन, पानी लिन जानु पर्थ्यो, बिजुली बत्ती थिएन, बाटोघाटो राम्रो थिएन, घर राम्रा राम्रा थिए, मान्छे धेरै थिए। अहिले चाहिँ घर घर पानी छ, धारो छ। तपाईँको यत्रो बारीमा जे जे लगाउँछु भने पनि उत्पादन हुन्छ, राम्रो अर्ग्यानिक। अनि किनभने बिजुली बत्ती छ। अब सञ्चारका माध्यमहरू त सबैका हातमा फोनहरू छँदैछन्, त्यही पनि गाडी भन्नुहुन्छ भने घरसम्मै आइपुग्छ है। मोटरसाइकल यहाँ ल्याएर राखिया छ। आजभोलि मान्छे छैनन्। यो बाटो मोटरको बाटो बनेर झन् मान्छे हिँड्नलाई सजिलो बनाइदिएर जम्मै बसाइसराई गरे जस्तो भएको छ आजभोलि है। बिचरा यो घरले वर्षौँदेखि हामीलाई नै कुरेर बसेको जस्तो लाग्छ। के गर्ने, बानी बिग्रियो, अब तराईतिर बसाइसराई गरियो। तै पनि बेला बेलामा घर आयो, यो रित्तो घर गोठ हेऱ्यो, पुराना पुराना यादहरूलाई मनमा बल्झाइराख्यो, अनि फेरि मनलाई शान्त पार्दै फेरि जाने भन्दा अरू काम हुँदैन। ल हेर्नुहोस् पहिलाको बसाइ कस्तो थियो, वरिपरि जताततै घरै घर। तराईमा अहिले मान्छे कोठामै को को बस्छन् भन्ने थाहा हुँदैन, तर भावना चाहिँ को हो भन्ने नै थाहा नहुने खालको हुन्छ भने यहाँ चाहिँ घरहरू टाढा भए पनि आपसी सद्भाव माया भन्ने कुरा कस्तो राम्रो छ। तर के गर्ने, त्यो अर्खला डाँडा हो। यतापट्टिबाट हेर्दाखेरि त्यो चाहिँ रनिवास माथिको डाँडा, यतापट्टि भुटुके डाँडा, यताबाट स्कुल जाने बाटो। यहाँ हाम्रो चन्द्र काका आउनुभएको छ है भोजपुरबाट, मेरो साथी भोजपुरबाट आउनुभएको छ मेरो घर हेर्न भनेर। ल गाइज।